हेलो साथीहरू, हजुरहरूलाई क्विक सक्सेस युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ म हेर्नुहोस् त, यो जुन यो नेपाल विद्युत प्राधिकरण ऐन छ साथीहरू, यो चाहिँ नयाँ संशोधित भएर आएको छ है। हजुरहरू धेरैजनाले चाहिँ यो पुरानो ऐन पढ्नुहुन्छ होला है, यो चाहिँ अब राम्रोसँग ध्यान दिएर पढ्नु पर्यो है। हेर्नुहोस् त, छैटौँ चोटि चाहिँ संशोधन भएको छ। कहिले त भन्दाखेरि 82 साउन 14 गते संशोधन भएको छ साथीहरू। यो चाहिँ पुरानो ऐन हो है। यी हेर्नुहोस् त, पाँचचोटि संशोधन भएको थियो। 2075 फागुन 19 गते चाहिँ संशोधन भएको थियो साथीहरू है। अब यी दुईटा ऐनमा चाहिँ के चाहिँ संशोधन भयो त भन्दाखेरि साथीहरू है, अब यो हेरौँ त, यो सञ्चालक समिति हेरौँ त साथीहरू, सञ्चालक समिति कसरी गठन हुन्छ भनेर चाहिँ पहिलाको ऐनमा चाहिँ यस्तो व्यवस्था थियो है साथीहरू। हेर्नुहोस् त, यो 8 जना चाहिँ सञ्चालक रहनेछन् भनेको थियो। अब यो 8मा चाहिँ अब यहाँ चाहिँ यो साधारण सभाको व्यवस्था भएपछिको व्यवस्था छुट्टै छ। साधारण सभा नहुन्जेलसम्म चाहिँ के भनेको छ त भन्दा देहाय बमोजिम रहनेछ भनेको छ है। पहिला के थियो त भन्दाखेरि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वा नेपाल सरकारले तोकेको नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी चाहिँ अध्यक्ष भनेको थियो साथीहरू है। अध्यक्ष भइहाल्यो ऊर्जा मन्त्री, नर्मल्ली ऊर्जा मन्त्री हुन्छ। यदि ऊर्जा मन्त्री नभएको केसमा चाहिँ के हुन्छ त भन्दा विशिष्ट श्रेणीको कर्मचारी जुन नेपाल सरकारले तोक्छ त्यसलाई अध्यक्ष बनाउने भनेर व्यवस्था छ साथीहरू। अर्को भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सचिव एउटा सदस्य, अनि अर्को अर्थ मन्त्रालयको सचिव भनेको अर्को सदस्य थिए साथीहरू। त्यस्तै जस्तो कार्यकारी निर्देशक जुन म्यानेजिङ डाइरेक्टर भन्छ त्यो चाहिँ सदस्य सचिव गरेर चारवटा भयो। अब यहाँ हेर्नुहोस् त, यो पहिलाको व्यवस्थामा चाहिँ एउटा चाहिँ उद्योग वाणिज्य वा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिहरू मध्येबाट नेपाल सरकारले मनोनित गर्ने एकजना है। उद्योग वाणिज्य क्षेत्रको चाहिँ एकजना मनोनित गर्ने रहेछ नेपाल सरकारले, त्यो पनि सदस्य। अनि अर्को भनेको जुन हाम्रो यो कन्ज्युमरहरू हुन्छ, यो विद्युत उपभोक्ताहरू मध्येबाट यो पनि नेपाल सरकारले चाहिँ मनोनित गर्छ है। यो पनि कति छ त भन्दा एकजना। अनि अर्को भनेको चाहिँ विद्युत क्षेत्रमा विशेषता हासिल गरेका गैर सरकारी व्यक्तिहरू मध्येबाट भनेको छ। यहाँबाट चाहिँ दुईजना मनोनित हुने व्यवस्था थियो है। पहिला चाहिँ जसको यो सञ्चालक समितिको कार्य अवधि चाहिँ 4 वर्षको थियो साथीहरू है, 8 जना थियो। यसरी कस्तो व्यवस्था रहेछ त भन्दाखेरि 8 जना सञ्चालक समिति हुने व्यवस्था थियो। अब यो अहिलेको चाहिँ जुन यो नयाँ संशोधन भयो 82 साउनमा जुन संशोधन भयो त्यो ऐनले चाहिँ के व्यवस्था ल्यायो त भन्दाखेरि साथीहरू, यो अब अहिले एकदम यो पाँचौँ तहलाई चाहिँ जुनसुकै सेवाको हुनुहुन्छ भने पनि पाँचौँ तहलाई चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ है साथीहरू, झुक्काउन सक्छ। हजुरहरूले कतिको राम्रोसँग अपडेट हुनुभएको छ भनेर यो सोध्न सक्छ है। ऐनहरूमा चाहिँ अपडेट हुने साथीहरू। हेर्नुहोस् त, अहिले चाहिँ 9 जना भएको छ है साथीहरू। सञ्चालक समितिमा चाहिँ टोटल 9 जना हुन्छन् साथीहरू। हेर्नुहोस् त, सञ्चालक समितिमा 8 जना सञ्चालक रहनेछन्। ती सञ्चालकहरू साधारण सभाद्वारा निर्वाचित हुनेछन् भनेको छ। यदि हाम्रो भनेको चाहिँ यो सञ्चालक समिति साधारण सभाद्वारा निर्वाचित हुने व्यवस्था छ भने चाहिँ 8 जना सञ्चालकहरू हुनेछन् है। यदि साधारण सभाबाट जुन यो सञ्चालक समिति छानिने व्यवस्था नभएसम्म चाहिँ देहाय बमोजिम रहनेछन् भनेको छ साथीहरू है। अब हेर्नुहोस् के फरक छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वा नेपाल सरकारले तोकेको विशिष्ट श्रेणीको कर्मचारी अध्यक्ष हुन्छ भनेको छ। यसमा फरक छैन है, एउटै छ पहिलाको र यसमा। सचिव पनि, सचिव भनेको अर्थ मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको यिनमा पनि फरक छैन। यो तिनवटा पहिलाको र अहिलेको एउटै हो साथीहरू। अनि अर्को भनेको चाहिँ म्यानेजिङ डिरेक्टर जुन कार्यकारी निर्देशक भन्छ त्यो पनि रहने भयो है, सदस्य सचिव भनेर रहने भयो साथीहरू। अब फरक चाहिँ कहाँनिर छ भने हेर्नुहोस् त, अब यहाँ चाहिँ के गरेको छ त भने अब हेर्नुहोस्, मान्यता प्राप्त घ नम्बरमा हेर्नुहोस्, मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त वा व्यवस्थापन, वित्त भनेको फाइनेन्स वा म्यानेजमेन्ट विषयमा कम्तीमा स्नातक भनेको ब्याचलर है साथीहरू, स्नातक भनेको ब्याचलर, स्नातकोत्तर भनेको चाहिँ मास्टर हो है। कम्तीमा स्नातक उपाधि हासिल गरेको र वित्त व्यवस्थापन वा परियोजना लगानीको क्षेत्रमा 5 वर्ष कार्य अनुभव भएको व्यक्ति मध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना भनेको छ है सदस्य। यहाँ चाहिँ अर्थशास्त्र इकोनोमिक्स भयो, अनि वाणिज्यशास्त्र, फाइनेन्स म्यानेजमेन्ट विषय पढेको र ब्याचलर उत्तीर्ण गरेको अनि 5 वर्ष चाहिँ अनुभव भएको चाहिँ एउटा भनेको छ है, एकजना सदस्य लिने व्यवस्था छ साथीहरू। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि यही 5 वर्षको अनुभव हुन पर्यो, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि नि हासिल गरेको हुन पर्यो र अर्को के भनिएको छ यहाँ प्लस पोइन्ट भन्दा उपभोक्ताको हकहितसँग सम्बन्धित निकाय वा संस्थामा चाहिँ काम गरेको हुन पर्यो है। उपभोक्ताको हकहितसँग।
सम्बन्धित निकाय संस्थामा कम्तीमा 5 वर्षको अनुभव गरेको विद्युत उपभोक्ता मध्येबाट नेपाल सरकारद्वारा मनोनित। यहाँ पनि कसले मनोनित गर्छ त भन्दा नेपाल सरकारले दलित समुदायबाट कम्तीमा एकजना सहित भनेको एउटा दलित समुदायबाट हुनै पर्यो, अनि अर्को भनेको चाहिँ जहाँबाट पनि हुनसक्छ है। दलित मनोनित दलित समुदायबाट कम्तीमा एकजना सहित दुईजना सदस्य भनेको छ है, यहाँ दुईजना भयो। अनि अर्को भनेको हेर्नुहोस् त इन्जिनियरिङ विषयको हुन्छ, जुन हाम्रो मान्यता प्राप्त विश्वविद्यालयबाट इन्जिनियरिङ विषयमा कम्तीमा ब्याचलर पास गरी जलविद्युत वा पूर्वाधारको क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव भएको भनेको छ है। जम्मैमा के छ त यो तिनटैमा भन्दाखेरि हजुरहरूको एक्सपिरियन्स 5 इयर हुनै पर्यो, एजुकेसन क्वालिफिकेसन भनेको चाहिँ हजुरहरूको ब्याचलर पास हुनै पर्यो है, ब्याचलर पास 5 वर्षको अनुभव भनेको छ। अनि यो सबै कसले मनोनित गर्ने त साथीहरू भन्दाखेरि नेपाल सरकारद्वारा मनोनित हो है, नेपाल सरकारद्वारा मनोनित। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि कम्तीमा एकजना महिला भनेको छ है। यसमा चाहिँ इन्जिनियरिङ फ्याकल्टीको लागि चाहिँ कम्तीमा एकजना महिला सहित दुईजना भनेको छ, एउटा महिला हुनै पर्यो अनि बाँकी भनेको चाहिँ जो भए पनि हुन्छ है त। यसरी हेर्नुहोस् त, यो मनोनित नेपाल सरकारले मनोनित गर्ने भनेको चाहिँ कतिजना हुने भयो त भन्दाखेरि साथीहरू एउटा दुई, यहाँ चाहिँ एउटा भयो हैन, यो अर्थशास्त्रहरूबाट एउटा, यहाँ भनेको उपभोक्ता हकिसँग चाहिँ दुईजना, अनि अर्को 6 नम्बरमा भनेको दुईजना गरेर 5जना यहाँबाट भयो। अनि अर्को भनेको चाहिँ यो कार्यकारी निर्देशक जुन यो म्यानेजिङ डिरेक्टर छ यो पनि नेपाल सरकारले चाहिँ मनोनित गर्छ है। यो पनि यसरी यहाँ टोटल कति भयो त साथीहरू भन्दाखेरि पहिला 8 थियो भने अहिले चाहिँ यो नेपाल सरकारले यो सरी यो जुन यो हाम्रो यो चाहिँ साधारण सभा नभएसम्मको लागि चाहिँ सञ्चालक समितिमा चाहिँ यो नेपाल सरकारले तोकेका टोटल सदस्य प्लस यो ऊर्जा मन्त्रीहरू यो गरेर चाहिँ 9 जना चाहिँ छन् है। हजुरहरूले राम्रोसँग याद गर्नुहोला, एकदम भेरी इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। अनि एउटा कन्सेप्ट पनि म हजुरहरूलाई भनिदिइहाल्छु। यो जुन अहिले अध्यादेशको कन्सेप्ट आएको छ है, यो जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अध्यादेशको कन्सेप्ट ल्याएको छ, यो 1594 जना कर्मचारीहरू जो राजनीतिबाट राजनीतिक नियुक्ति पाएका थिए भनेको छ, हो तिनी कर्मचारीलाई चाहिँ हटाएर तिनमा कम्पिटिसन मार्फत चाहिँ नियुक्ति गर्ने भनेको छ। अब यदि त्यस्तो व्यवस्था आयो भने चाहिँ साथीहरू के हुन्छ त भन्दाखेरि यो म्यानेजिङ डिरेक्टर भनेको नेपाल सरकारले मनोनित गर्ने हो। यो भनेको चाहिँ हेर्नुहोस् त, यो जुन यो भयो यहाँको दुईजना भयो अनि यहाँको पनि दुईजना भयो, कति भयो 2 2 4, एमडीले 5 भयो, अनि यहाँको एकजना गरेर 6 जना है। टोटल यो 6 जना चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि यो 6 जनाको पद चाहिँ खारेज हुन्छ। यो नेपाल सरकारले मनोनित नगरेर कम्पिटिसनको आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू छानिन्छ है त। तर हजुरहरूले अहिले यदि इक्जाममा आयो भने चाहिँ के लेख्न पर्यो त भन्दाखेरि यहाँ ऐनमा जे छ त्यही लेख्न पर्यो है त साथीहरू। त्यो चाहिँ अब छिट्टै व्यवस्था हुँदैछ, तर अहिलेको लागि चाहिँ यो जुन यो संशोधित ऐन छ यही अनुसार हजुरहरूले तयारी गर्नुहोला। यो धेरैले यो पुरानै ऐन पढ्नु भएको छ भनेर यो चाहिँ हजुरहरू अपडेट हुनुभएको छ कि छैन भनेर चाहिँ मैले यसको बारेमा जानकारी दिन आएको हजुरहरूलाई। हस्, यस्तै भिडियो हेर्नको लागि चाहिँ क्विक सक्सेस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।